नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। आज बजारमा बजार सम्बन्धी खासै न्युजहरू केही पनि भेटिएन। उसो त मैले हिजोको भिडियोमा केही न्युजहरू सेयर गरिसकेको छु। सो आज जिज्ञासाको प्रतिक्रिया र हाइड्रो पावर सेक्टरबाट केही फन्डामेन्टल स्ट्रङ कम्पनीको बारेमा चर्चा गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै कुनै जिज्ञासा छ भने पनि तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गरेर हौसला बढाउन सक्नुहुन्छ। जिज्ञासाहरू नै जोडौँ सरसर्ती। एमसिएचएल भन्नुहुन्छ, एमसिएचएलको टार्गेट, एमसिएचएल अल्ट्रा लो क्याप। तपाईँलाई एउटा बुझ्नै पर्ने कुरा अथवा मलाई लागेको कुरा भन्छु। खासमा चाहिँ यो अहिले 15 मिनटको रुल्स आइसकेपछि अन्तिम 15 मिनटको एभरेज वेटेजको जुन रुल आएको छ, यसपछि तपाईँले ख्याल गर्नुभएको होला अल्ट्रा लो क्यापहरू धेरै घटे है। सो अब यदि यो नियम पनि यस्तो दबावमा परेको छ कि निकट भविष्यमा यो चाहिँ खारेज हुन सक्ने अथवा परिवर्तन भएर 15लाई 5सम्म आउन सक्ने सम्भावना मैले बढी नै देखाएको छु है। त्यस्तो भयो भने एमसिएचएल जस्तो अल्ट्रा लो क्याप स्टकहरू एक दुई सर्किट चाहिँ मजाले लाग्ने मैले देख्छु है। त्यस्तो बेलाको लागि पनि यस्तो कम्पनीहरूलाई तपाईँले वाचमा चाहिँ राख्न सक्नुहुन्छ। किनिहाल्नुहोस् भन्ने कुरा त होइन, तर यदि नियम परिवर्तन भइहाल्यो अथवा हुने खालको गाईगुई सुरु भयो अथवा त्यो खालको सिनारियो तपाईँले देख्नुभयो भने अल्ट्रा लो क्याप कम्पनीहरूमा एउटा बेहतरिन मुभ तपाईँले देख्न सक्नुहुन्छ है। त्यो हिसाबले आफूलाई पोजिसनमा राख्न सक्नुहुन्छ र सिचुएसन हेरेर त्यो लगानीको रणनीति तपाईँले लिन सक्नुहुन्छ भन्ने एउटा सुझाव पनि दिएँ मैले। एमसिएचएल अहिले एकदमै राम्रो सपोर्टमा आइपुगेको छ है, र यो बाई गर्ने बेला हो है, यो बाई गर्ने बेला हो यो सपोर्ट बेसिसमा। अब मजाले स्टप लस सेट गरेर यदि क्लोजिङ बेसिसमा यो कम्पनीले 500 भन्दा पनि तलतिर क्लोज दिन थाल्यो भने नेक्स्ट सपोर्ट लगभग 470तिर छ, त्यो लेभललाई स्टप लस बिन्दु मानेर हामीले बाईको लागि हेर्न मिल्छ। र मुभ आउन थाल्यो भने यसमा धेरै समय लाग्दैन है, बढ्न थाल्यो भने धेरै समय लाग्दैन। इन्ट्राडेमै एकदमै हाइली अप एन्ड डाउन पनि भएको छ। हिजोको दिनमा पनि तपाईँले लगभग 515सम्म झरेर 550सम्म पनि गएको देख्नुभयो। यो बाईको लागि वाचमा राख्न मिल्ने कम्पनी बनेको छ। यो जस्तै जस्तै सप्लाई भएका अरू पनि छन्, जस्तो तपाईँको डोल्टी पनि यो बराबर सप्लाई हो, तर मूल्यको आधारमा अलिक धेरै नै माथि छन् कम्पेरिटिभली। जस्तो डोल्टी पनि अहिले 578तिर छ। अनि अर्को यस्तै कम्पनी हो तपाईँको बिइडिसी, यो कम्पनी फेरि खासै घटेको छैन, माथि नै छ, लगभग 700 भनेपछि माथि हो यिनीहरूको तुलनामा होइन, माथि छ। यी हुन् उस्तै उस्तै खालका कम्पनीहरू। त्यसै गरी तपाईँको एचआइडिसिएल सेल टार्गेट भन्नुभएको छ। एचआइडिसिएल सेल भन्दा पनि अहिले बाई गर्ने लेभलमा छ सर है। एचआइडिसिएल अहिले कुरा गर्नुहुन्छ भने एचआइडिसिएल अहिले हामीले बाई गर्न मिल्छ र निकै राम्रो सपोर्टमा आएर बसेको छ। हजुरको लगभग 280तिर चाहिँ धेरै नै राम्रो सपोर्ट देख्छु म। त्यसै गरी आरएनएलआईको बाई पोइन्ट भन्नुहुन्छ। आरएनएलआईको बाई पोइन्टको कुरा गर्दाखेरि आरएनएलआई, आइएलआई, सिएलआई, एसएनएलआई, एसआरएलआई, एचएलआई यी सबै कम्पनीहरू प्रायः म बाई पोइन्टमा देख्छु होइन। अब भएभरिका लाइफ इन्सुरेन्स किनेर राख्ने कुरो भएन, तपाईँले चुज गरेर है। RNLI one of the best लाग्छ मलाई है। आरएनएलआईमा पछिल्लो समय भोल्युम पनि आइरहेको छ र बाई राम्रै भइरहेको हो कि भन्ने खालको सङ्केत पनि देखिएको छ है। आरएनएलआईको कुरा गर्नुहुन्छ भने सपोर्ट बेसिसमा हजुरले किताहरू बिस्तारै जोड्दै जाँदा नै बेटर होला भन्ने सुझाव रहन्छ। अब प्यानिक सेल त मैले पहिलेदेखि बन्द भनेको छु, बन्द गर्दा हुन्छ भनेको छु। यहाँ केही भोलाटिलिटी बढी आइरहेको छ, केही यहाँ भोल्युम पनि राम्रो आइरहेको छ। यो लेभलमा पनि त्यस्तै खालको एक्टिभिटी देखाएर एउटा मुभ दिएको थियो होइन। यो लेभलबाट पनि त्यही खालको सिनेरियो देख्न सकिन्छ। 465सम्म पनि झरेको छ है। इन्टरडेमा 70तिर पाइरहेको अवस्था छ। यो तपाईँको लगभग 65देखि 70को लेभलतिर लाई बाइजोनको रूपमा लिनुभयो हुन्छ। टार्गेट 504, 526 फर्स्ट र सेकेन्ड हो। त्यसपछि सिचुएसन हेरेर फेरि विश्लेषण गर्नुपर्ने हुन्छ। एनयुबिएलको कुरा गर्नुभएको छ। एनयुबिएल रिपोर्टको आधारमा धेरै सुधार गर्यो, एकदम बिग्रेर भद्रगोल भइसकेको थियो। यद्यपि एडीमा चाहिँ यसको ठ्याक्कै डिस्ट्रिब्युसन देखिया छ होइन। अब यसको डिभिडेन्ड क्यापासिटी चाहिँ 30को छ, दिन पाउने 20 जति देखिन्छ है। नयाँ नियमअनुसार 20 जति डिभिडेन्ड दिन पनि पाउँछ।
एनपिएल अलिकति बेसी छ यसको, बिस्तारै सुधार भइरहेको अवस्था छ। स्टप लस हजुरले 786को राख्न मिल्यो। यो अब इन्भेस्टको लागि ठिकै छ यो मूल्यमा यो कम्पनी भन्ने चाहिँ लाग्छ मलाई है। ट्रेडको लागि चाहिँ अलि हाई सप्लाई हो। प्रभुको एनालाइसिस भन्नुहुन्छ, प्रभु पनि लगातार घट्यो है, घट्न थालेपछि घटेको घटै घटेको घटै घटेको घटै गरेर तलै आइपुगेको छ र सपोर्ट लेभल 205 भनेको राम्रो सपोर्ट हो। यो लेभलमा त आउँछ भने त किता जोडी नै दिँदा राम्रो हुन्छ भन्ने सुझाव पेस गर्न चाहेँ। नमस्कार सर भन्नुहुन्छ, नमस्ते। हुर्जा 238को बाई छ भन्नुहुन्छ। हुर्जा मैले हिजो पनि भनेको थिएँ, हुर्जा अब बाई जोनतिर छ, स्टपलस वा सेल चाहिँ अब बन्द गर्नुपर्छ, अब बाईको लागि हेर्नुपर्छ भन्ने कुरा थियो। बढीमा आयो भने चाहिँ 227 हो, त्यता आउँछ भने थप्न किन्न राख्न मिल्यो है त। नमस्ते भन्नुहुन्छ। एसएडिबिएलको बाई पोइन्ट भन्नुभएको छ। एसएडिबिएल 430मा छ होइन, यो आफैमा एउटा स्टपलस हिट भएको छ, 33को सपोर्टको स्टपलस हिट भएको छ। 3 दिनदेखि तल तल क्लोजिङ छ, तर धेरै तल झर्न पनि मानेन। 410-12 भन्दा तल नजाला। इपिएस 15, वितरण योग्य मुनाफा 11 हो। एनपिएल चाहिँ यसको 5.64% छ। एनपिएल अलिकति बेसी हो यसको। यही सपोर्ट 410 वा बढीमा 390सम्म झर्ने ठाउँ चाहिँ देखिन्छ। करेक्सनको हिसाबले रिस्क रिवार्ड रेसियोमा अब रिस्कभन्दा रिवार्ड बढी आउने ठाउँसम्म आइपुगेको छ। अब बाईको लागि नै वा गर्नुपर्छ। विकास ब्याङ्कमा खेलाडी लागे जस्तो देखिने एलबिबिएल है, म भन्छु है एउटा कुरा विचार गर्नु होला हजुरले पनि। खेलाडी लागे जस्तो देखिएको कम्पनी एउटा एलबिबिएल, अर्को कामना सेवा है, खेलाडी लागे जस्तो बिहेभ देखिरहेको। त्यसपछि अलि मूल्यको आधारमा धेरै नै सस्तो भयो कि भन्ने लाग्ने चाहिँ एमएलबिएल है, अलि मूल्यको आधारमा धेरै नै सस्तो भइसक्यो यो। 11को इपिएस 11 वितरण योग्य मुनाफा भएको, एनपिएल पनि 5भन्दा तल रहेको कम्पनी अलिक सस्तो भइसक्यो जस्तो फिल हुने एमएलबिएल। सप्लाई कम भएर फन्डामेन्टल राम्रो चाहिँ एमडिबी। यिनीहरूबाट तपाईँले चुज गर्नुभयो भने तपाईँ बढी सुरक्षित हुनुहुन्छ कि भन्ने लाग्छ है। अब डिसिजन तपाईँ कस्तोमा जाने त, खेलाडी लागे जस्तोमा जाने कि अलिक मूल्यको आधारमा अथवा भनौँ फन्डामेन्टल आधारमा अलिक सस्तो भइसक्यो है, अब अन्डर भ्यालु जस्तो देखिन्छ, अन्डर भ्यालुड नै त होइन तर जे सस्तो भयो कम्पेरिटिभली भन्ने टाइपकोमा जाने कि फन्डामेन्टल र सप्लाई कम भएको भोलि मुभ आउँदा राम्रो पनि होस्, बाइचान्स मुभ आएन भने म बोनस पनि खाएर बस्छु भनेर चाहिँ हामी एमडिबीलाई हेर्न सक्छौँ। होइन म रिस्क बढी लिन्छु खेलाडी लागेकोमा जान्छु भन्नुहुन्छ भने स्टप लस सेट गरेर एलबिबिएल वा कामना सेवामा जाँदा राम्रो हुनसक्छ। ठ्याक्कै सरले पनि सोध्नुभयो एलबिबिएल। एलबिबिएल मैले भनिहालेँ नि, यसमा पहिला पनि एकदम राम्रो स्विङ दिएको थियो, रिपोर्ट पनि धेरै हदसम्म सुधार्यो भन्नुपर्छ, यसले बिग्रिसकेको थियो यसको कुरो होइन। 548मा छ, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा त जम्मा 8% देखिन्छ। यद्यपि तपाईँको यसको चाहिँ टेक्निकल कुरा गर्नुहुन्छ भने यसले भर्खरै घट्दो क्रमको ट्रेन्डलाई चाहिँ ब्रेक गरेर माथिल्लो क्लोजिङ दिएको छ है। अब यसले चाहिँ सामना गर्छ 558 र 566मा चाहिँ रेसिस्टेन्सहरूको सामना गर्छ। यसलाई ब्रेक दियो भने चाहिँ स्विङ जान्छ तपाईँको 635सम्म। र मैले तुलना गर्दाखेरि त केएसबिबिएल धेरै हदसम्म त्योभन्दा बेटर भन्छु मैले है, किन भन्दाखेरि यसको हेर्नुहोस् त 17%को डिभिडेन्ड क्यापेसिटी हो, एनपिएल पनि कम छ, इपिएस बेटर छ, मूल्य पनि त्योभन्दा सस्तो छ है। सपोर्टमा आएर फर्कियो, 508को सपोर्टबाटै फर्किएको छ, फेरि पनि 508लाई स्टपलस राखेर यसमा जाने हो। टार्गेट चाहिँ 588सम्मको हामीले राख्न मिल्छ तत्काललाई। युपिसिएलको कुरा गर्नुभएको छ। युपिसिएलको कुरा गर्दा अहिले सपोर्ट रेन्जमा खेलिरहेको छ। स्टपलस पनि अब यहीँनिर हुन्छ, तपाईँको 380 भन्दा तल आयो भने चाहिँ यसमा स्टपलस हुन्छ अबको लागि। पहिला एकचोटि यहाँनिर स्टपलस हिट भएको देखिन्छ 425मा। ट्रेन्ड चाहिँ हेर्नुहुन्छ भने लुज गरेको छ है, लोवर हाई बनेको छ, अलिक सचेत हुनुपर्छ यस्तो कम्पनीमा। ट्रेन्ड कन्फर्मेसन भयो भने जाँदा राम्रो होला, किनभने एकदम थोरै सप्लाई भएको पनि होइन, लगभग लगभग 3 करोड किता सप्लाई भएको हाई क्याप नै छ। सो यस्तोमा चाहिँ ट्रेन्ड सुरु भएपछि जाने कि अब यसबाट लाभांशको अपेक्षा पनि छैन होइन, त्यो हिसाबले युपिसिएलमा अहिले पर्खिने कि भन्ने लाग्यो। एनआइसी थप्दा होला भन्नुहुन्छ। एनआइसी एसिया अब ब्याङ्कबाट जस्ट टु ट्रेडको लागि भन्छु मैले यो कम्पनीलाई अहिले, त्यस्तो केही खालको अब रिपोर्टले साथ दिएन, तर ब्याङ्कहरू बढ्न थाल्यो भने स्विङ चाहिँ 100-150 अङ्कको आउने कम्पनी हो यो जहिले पनि है। जस्तो तपाईँ यहाँ हेर्नुहोस्, हरेक पटक स्विङ आउँदा यो लेभलको स्विङ निकै ठुलो छ। यहाँ पनि तपाईँको 330-35बाट लगभग लगभग 430-35 100 अङ्क बढेको छ, फेरि पनि त्यही लेभलमा आइपुगेको छ। अब यहाँनिर चाहिँ स्टप लस गर्नु थियो भने ढिला भयो है। अब फेरि बाईको लागि हेर्ने लेभल हो भन्ने लाग्छ एनआइसी एसिया त। सिबिबिएल हेरिदिनुहोस् न भन्नुहुन्छ। सिबिबिएल छिमेक लघुवित्त गुड न्युजमा सेल गरेको देखिन्छ, डिस्ट्रिब्युसन देखियो, पर्खिनुहोस् भन्ने लाग्यो मलाई त। बाईको लागि हामी 1030को आसपासमा हेर्ने कि अथवा रिभर्सल कन्फर्मेसन पछि जाने कि। अब सम्पदा के गर्दा ठिक होला भन्नुभएको छ। एसएमपिटिए सम्पदा लघुवित्त अब सपोर्टमै छ नि सर, 895तिर सपोर्ट हो। डिस्ट्रिब्युट गर्न मिल्ने चाहिँ डिस्ट्रिब्युट इपिएस 12 हो, 10%सम्म यसले बाँड्न पाउँछ क्यारे। सो त्यो मानेमा चाहिँ सपोर्ट रेन्जमा अब त होल्ड गर्ने कि है, तर क्लोजिङ बेसिसमा 900 भन्दा पनि तल तलतिर क्लोजिङ हुन थाल्यो भने चाहिँ अलिक सचेत हुनु पर्ला। एउटा राम्रो मुभ चाहिँ दिएको है, 900 समथिङबाट अहिले बढ्न सुरु गरेको हजुरको चाहिँ 1159 झन्डै 11.5 1200को नजिक पुगेर फेरि फर्क्यो, साइडवेजको तल्लो लेभलमा छ। अब के बेच्नुहुन्छ, 898तिर त बाई पनि गर्न मिल्छ। एसएमएफबिएसको बाई पोइन्ट भन्नुहुन्छ स्वाभिमान, एसएमएफबिएस स्वाभिमान लघुवित्तको कुरा गर्दाखेरि 1730को लेभलमा सपोर्ट छ, त्योभन्दा तल झर्छ भने 1734 आउन सक्छ है। त्यसै गरी हजुरको एसएलबिबिएल किन्यो फसियो जस्तो पो लाग्यो भन्नुहुन्छ। एसएलबिबिएल होइन, एसएलबिबिएल स्वरोजगारमा फस्यो कि भन्ने कुरा छ। स्वरोजगारको यसको डिस्ट्रिब्युट गर्न पाउने मुनाफा 15% भयो क्यारे होइन, क्षमता हुँदाहुँदै पनि दिन नपाउने भयो। ट्रेन्ड चाहिँ अलिकति कमजोर बनेको चाहिँ छ सर है। अब यदि क्लोजिङ बेसिसमा 948 भन्दा तल क्लोज हुन्छ भने यसले टेस्ट गर्ने लेभल भनेको 900 849 लगभग 900सम्म आउन चाहिँ सक्छ सर है। बोनस खानी गरेर बस्ने हो भने खासै फरक चाहिँ पर्छ जस्तो मलाई लाग्दैन। जिसिएलको बारेमा भन्नुहुन्छ, जिसिएल सपोर्टमा छ सर, यो लेभल बाई गर्ने लेभल हो, धेरै सोच्नुपर्छ जस्तो मलाई लाग्दैन। राम्रो विश्लेषण भन्नुहुन्छ, धन्यवाद। एनआइएलको बाई जोन भनिदिनुहोस् भन्नुहुन्छ। एनआइएल पनि निकै तल आइसक्यो। एनआइएल हेर्नुहुन्छ भने बाईले गर्ने लेभलतिर छ है, 690, 690 पछि ब्रेकडाउन हुन्छ भने 663, यो दुईवटा बाई जोन नै हो है। सेलभन्दा पनि बाईको लागि हेर्ने लेभल हो यो चाहिँ। फरवार्ड भन्नुभएको छ, फरवार्ड FOWARD forward, forward पनि 18% छ डिभिडेन्ड क्यापेसिटी होइन, लगभग यसको चाहिँ 15भन्दा माथि नै पाउन सक्ने सम्भावना छ अहिले। अनि हजुरको 1111 र 1062मा सपोर्टहरू छ। यी लेभलहरूमा हामीले बाईको लागि हेर्नुपर्छ यसलाई भन्ने लाग्छ है। तपाईँको सल्लाह सुझावले निकै हौसला मिलेको छ भन्नुहुन्छ, धन्यवाद। सानवीको एडी हेरिदिनुहोस् न भन्नुभएको छ। सानवीको अहिले साइडवेज प्याटर्न देखिन्छ एडी अनुसार है, साइडवेज देखिन्छ। नमस्कार सर भन्नुहुन्छ, नमस्ते। एचइआईको एनालाइसिस भन्नुहुन्छ, एचइआई है। एचइआई तपाईँ यदि 565को लेभलतिर पाउनुहुन्छ भने बाईको लागि हेर्नुहोला, बढी गएछ भने 547 हो, बट फन्डामेन्टल राम्रो कम्पनी सस्तैमा आइपुगेको छ। अब हामी बाईको लागि हेर्ने लेभलमा छौँ है। सर नमस्ते, आरम्भको एनालाइसिस 982को बाई छ भन्नुहुन्छ। एससिएल बिएसएलले 14% डिभिडेन्ड दिने सम्भावना छ है। अब यो डिभिडेन्डको लागि यो मूल्य तपाईँको लागि कतिको वाञ्छित लाग्छ त्यो हिसाबले डिसिजन लिनु होला एउटा कुरा। अर्को चाहिँ ट्रेडिङ पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने रिभर्स भइहालेको अवस्था चाहिँ छैन, दुईवटा रेड क्यान्डल बनेको छ। 1047देखि 1010सम्म पनि आउन चाहिँ सक्छ है। बजारको सिनारियो हेरेर डिसिजन लिनुपर्छ। पछिल्लो दुईवटा क्यान्डलले त्यति राम्रो सङ्केत गरिसकेको अवस्था चाहिँ छैन, किनिहाल्न हतारै गरिहाल्नुपर्ने पनि देखिँदैन होइन। तल्लो लेभलमा आउँछ भने चाहिँ लिन मिल्छ। फन्डामेन्टल आधारमा मिड टाइपको सम्झिनुहोस्। एमडिबी 8 गर्दा हुन्छ भन्नुभएको छ। एमडिबीको कुरा गर्नुहुन्छ भने 622तिर चलिरहेको छ, 622तिर चलिरहेछ। यसको बढी आउने लेभल भनेको 580सम्म हो, आइ नै हाल्छ भन्ने पनि हुँदैन। एडीले चाहिँ के सङ्केत गरिरहेको छ भने अब धेरै घट्दैन भन्ने कुरा चाहिँ एडीले सङ्केत गरिरहेको छ। सो अब हामीले बिस्तारै बाईको लागि नै हेर्नुपर्छ यो कम्पनी भन्ने लाग्छ है। 20भन्दा तल रहेर 25भन्दा तल भनौँ न, 580देखि 625, 580देखि लिएर 625सम्म हामीले बाईको लागि हेर्दा राम्रै हुन्छ। सर म हजुरको प्रशंसक हुँ, डेली हेर्छु, बट हजुरले कमेन्ट चाहिँ राम्रोसँग नहेरी इन्टरप्ट गर्नुहुन्छ, प्लिज राम्रोसँग गरिदिनु होला, धन्यवाद भन्नुहुन्छ। कोही त्यस्तो जानी जानी चाहिँ हुँदैन सर है, जानी जानी मैले त्यो गरेको छैन। अब भुलवश भएको छ भने चाहिँ मैले क्षमा प्रार्थी भन्नुपर्छ। सानिमा ब्याङ्कको बाइजोन भन्नुभएको छ, 60तिर छ क्यारे यसको सपोर्ट है। सानिमाको 60तिर सपोर्ट देख्छु म। सानिमा ब्याङ्क हो 60मा सपोर्ट छ, घट्न मानेन होइन। अब डिभिडेन्ड क्यापासिटी नै 20% छ है। मूल्यको आधारमा यो सबैभन्दा सस्तो लाग्छ। सस्तो भन्नाले मतलब यो रेन्जको यति डिभिडेन्ड क्यापासिटी भएको अर्को कुनै कम्पनी नै छैन होइन, त्यो मानेमा हो। त्यसपछि पछि पछि जस्तो देखिने एडिबिएल पनि हो है, डिभिडेन्डको आधारमा मूल्य र डिभिडेन्डको हिसाबले हेर्दाखेरि यो पनि 320तिर आएको रहेछ, यो सपोर्ट लेभल हो। यिनै दुईवटा कम्पनी चाहिँ अलिक राम्रो डिभिडेन्ड पाइन्छ कि यो वर्ष भन्ने लाग्छ। यद्यपि यिनी दुईवटा होइन, मूल्यको आधारमा अलिक सस्तो भएकोमा 400भन्दा तल रहेकोमा भन्न खोजेको। यद्यपि अब डिभिडेन्डको आधारमा टप त तपाईँको एभरेस्ट ब्याङ्क छ होइन, त्यसपछि गएर अनि स्ट्यान्डर्ड चार्टरको पनि डिभिडेन्ड क्यापासिटी 17% छ क्यारे होइन, घटी पनि राखेको छ अहिले 19% छ। र हजुरले चाहिँ यो 619-20तिर अथवा 600तिर आउँदा लिन पनि मिल्छ भन्ने लाग्छ। युएलबिएसएल रिएड गरे हुन्छ भन्नुहुन्छ। युएलबिएसएलको कुरा गर्दाखेरि उपकार लघुवित्त वित्तीय संस्था मैले भन्दिनँ सर यो लेभलमा यसलाई बाइकको लागि, अरू धेरै कम्पनीहरू अलिक सस्तो मूल्यमा उपलब्ध छन्। एमसिएचएलको कुरा भयो है। साइन र एमएलबिएलमा कुन थप्दा ठिक होला भन्नुहुन्छ। एमएलबिएलको पर्सपेक्टिभ मैले अघि भनेको थिएँ, हजुरलाई याद छ होला है। साइन पनि राम्रै करेक्सनमा हो, यद्यपि यसको अझै पनि आउन सक्ने लेभल ठ्याक्कै सपोर्ट चाहिँ अलिक तल देखिन्छ कि 400तिर देखिन्छ। ठ्याक्कै सपोर्टमा भएको चाहिँ एमएलबिएल छ अहिलेको अवस्थामा है। डिभिडेन्ड क्यापासिटी अलिकति बढी छ उसको, के अरे लगभग साइनको अब घट्ने के अरे एमएलबिएलको 10 रुपियाँ मात्रै देखिन्छ, साइनको अझै अलिकति देखिन्छ। साइनको डिभिडेन्ड क्यापासिटी 13 हो। सो मैले चाहिँ एमएलबिएल थप्दा बेटर होला कि भन्ने सुझाव दिएँ, डिसिजन चाहिँ हजुरले लिने हो है। एचएचएल र जिएलएसमा कुन बाई गर्दा राम्रो होला भन्ने कुरा गर्नुभयो होइन। HHL Himalayan hydro power not bad है, सपोर्टमा आइपुगेको छ, 350तिर आउन सक्छ बढीमा, त्यो लेभलमा हामी थप्न किन्न राख्न मिल्छ। त्यसपछि जिएलएच भन्नुहुन्छ, यो पनि सस्तोमा राम्रै कम्पनी देख्छु म त। 265 भनेपछि सपोर्टमा जुन पहिला आउँछ त्यही लिने नि, 260तिर सपोर्ट छ, बढी झरेछ भने कहाँसम्म आउन सक्छ त 256 है। त्यसै गरी सर शिवम सेल कि होल्ड 516को छ भन्नुहुन्छ। मैले 600 त आउँछ नै भनेको थिएँ होइन, आउने सम्भावना छ भनेको थिएँ, बढी ठोकुवा भन्दा पनि लगभग आइपुगेको छ। अझै पनि रिभर्सलको कन्फर्मेसन छैन, भोल्युम भने ड्राई भएको कारणले धेरै घट्दैन कि पनि भन्न सक्छौँ। बोलिङ्गरको लोवर ब्यान्ड एकचोटि टच गर्न सक्छ। अब यो लेभलसम्मको अब तपाईँ त धेरै ढिला गर्नुभयो नि है, तपाईँले धेरै ढिला गर्नुभयो बेच्नको लागि, यसले धेरै माथिबाट सङ्केत दिइरहेको हो। अब त तपाईँले बरु मौका हेरेर इन्ट्रीको लागि जानुपर्छ पो भन्छु त म त, आजभोलि नै त होइन, तर मौका हेरेर। सानिमा सेल्की होल्ड 301को बाई छ भन्नुहुन्छ, होल्ड गर्ने हो अब त सानिमालाई। एएलबिएसएलको कुरा गर्नुभएको छ, 15% डिभिडेन्ड दिन पाउने भयो क्यारे है एएलबिएसएलले 15% डिभिडेन्ड। अहिले चाहिँ अब यो तपाईँको छ नि, यो बोलिङ्गरको मिडल ब्यान्ड तोड्यो भने यसले टेस्ट गर्न एकचोटि लगभग 945देखि 920सम्म पनि झर्न सक्छ होइन। अहिले थोरै रिजेक्सन टाइपको क्यान्डलहरू नै बनेको छ है भन्न चाहिँ। नमस्ते सर, एसपिसी र एमएलबिबिएलमा 1600 बाई गरेँ, 6 महिनामा 2000 पुग्ला भन्नुहुन्छ। एमएलबिबिएल त राम्रो देख्छु मैले होइन, यसको चाहिँ डिभिडेन्ड क्यापासिटी पनि राम्रो छ। यसको कति बाँड्न पाउँछ भन्ने चाहिँ 1600 यता यसमा चाहिँ तपाईँले तत्काललाई 1600 85 जतिको टार्गेट राख्नु न एमएलबिबिएलमा होइन, 1685 अहिलेसम्म पोजिटिभ छ। यो चाहिँ यो हप्ताभित्रै पुग्न सक्छ त्यतना चाहिँ, त्यसपछि एकचोटि प्रफिट बुक गरेर करेक्सनमा एड गर्दा पनि हुन्छ। एनआरएमको 2-4 दिनमा कतिसम्म जान सक्छ भन्नुहुन्छ। एनआरएम पोजिटिभ देखिएको छ है, भोल्युम पनि आएको छ। अब स्टप लसको कुरा गर्नुहुन्छ भने यो पछिल्लो ग्रिन क्यान्डलको मिड भागसम्म सम्झौँ, 590 है पहिलो टार्गेट चाहिँ। सानीमा जिआइसी तमोरमा कुन बाई भन्नुहुन्छ? फरक सेक्टर हुन्, तुलना गर्न मिल्दैन, दुइटै बाई जोनमा छन् सर, सिधा कुरा भन्दा। नमस्कार सर, एनआरआइसी होल्ड कि सेल भन्नुहुन्छ। एनआरआइसी अब बेच्नको लागि तयार हुनुहोस्, तर बेची नहाल्नुहोस्, सिचुएसनहरू डिसिजन लिनुपर्छ। एकदमै राम्रो क्यान्डलहरू बनिरहेको छ, ब्रेकआउट दिन्छ 1685लाई भने यसले चाहिँ लगभग तपाईँको 1700, 1800, 1900, 2000सम्म पनि तान्न सक्छन् होइन। त्यसपछि 1918मा रेसिस्टेन्स छ, यो ब्रेकआउट भयो भने चाहिँ। साथसाथै तपाईँ एनआरआइसीमा छुट्नुभयो भने तपाईँ एचआरएललाई नजरमा राख्नुहोस् है, 1010मा छ, पछि पछि आउनेछ यो पनि, त्यति धेरै डिफ्रेन्स चाहिँ हुँदैन। गुरु यो राष्ट्रिय परिचयपत्र अनिवार्य भन्ने समाचार के हो? यदि हो भने हामी विदेशमा बस्नेहरूले कसरी बनाउनु भन्नुहुन्छ? विदेशमा बस्नेहरूले बनाउन मिल्दैन सर, यो प्रत्यक्ष रूपमा चाहिँ उपस्थित भएर, अनि यो हाम्रो चाहिँ फिङ्गर प्रिन्टहरू लिन्छ, फेसमा अब तपाईँको आँखाको पनि लिन्छ है, त्यस कारणले यो चाहिँ स्वयं व्यक्ति उपस्थित नभएसम्म सम्भव छैन। अब सरकारले अनलाइन माध्यमबाट त्यस्तो कुनै विकल्प भोलिका दिनमा ल्याएछ भने त्यो अलग पाटो हो। खै सरकारलाई यो राष्ट्रिय परिचय पत्र पनि किन चाहिएको हो भन्दा अब भोलिका दिनमा एउटा डिजिटलाइजेसनको माध्यमबाट एउटा नियन्त्रणको माध्यम चाहिँ हो। सरकारलाई चासो चाहिँ कहाँ छ त विदेशमा बस्नेहरूलाई यसरी सुविधा दिउँ भन्ने खालको चाहिँ न सरकारलाई फुर्सद छ न चासो छ जस्तो लाग्छ मलाई त। उहाँहरूलाई त अब इम्बोस नम्बर चाहिएको छ है, कताबाट कमिसन आउँछ चाहिएको छ। विदेशमा बस्नेहरूले रेमिट्यान्स पठाएर देश धानिएको छ, उहाँहरूको लागि हामीले विशेष केही गर्नुपर्छ भन्ने त सरकारलाई मतलबै छैन है। भोटिङ राइट पनि हुनुपर्ने हो, भोट पनि दिन पाउनुपर्ने हो नि त विदेशमै भए पनि सिस्टमेटिक तरिकाले। त्यो पनि सरकार चाहन्न, डराउँछ नि त। विदेशमा बसेकाहरू सचेत हुन्छन् होइन, दुःख बुझेका हुन्छन्, देश विदेश बुझेका हुन्छन्, विदेशबाट त झोला पनि बोक्नु परेन, उहाँहरूले चाहिँ सही काम गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ एउटा सत्यबाट डराउँछ सरकार जहिले पनि। त्यस कारणले अहिलेसम्म त्यो व्यवस्था चाहिँ छैन सर। एसबिपिएल 534, एसबिपिएल 534 सपोर्ट भनेको तपाईँको 478तिर छ है। अब यो सेलभन्दा पनि बाईको लागि पोजिसनमा बस्नुपर्ने लेभलतिर आइसकेको देख्छु मैले चाहिँ। एभरेज गर्नु होला सिचुएसन। आइजिआई 600को डब्लुसी छ, लस कभर होला त भन्नुहुन्छ। हुन्छ सर, आइजिआईमा लस कभर हुन्छ 600को त है, I think हुन्छ। 515तिर आइहाल्यो भने एभरेज डाउन गर्नुहोस् भन्ने सुझाव चाहिँ दिएँ। 12% डिभिडेन्ड क्यापेसिटी देखिन्छ। एसएचएलबी होल कि सेल भन्नुहुन्छ। एसएचएलबीको सृजनशील लघुवित्त अहिले 1911मा छ, राम्रै देखिन्छ। एनपिएल अलि बेसी छ है यसको चाहिँ, 1849को लेभलसम्म आउन सक्छ, अथवा त्यो पनि ब्रेकडाउन भयो भने यसले लो बनाउला एउटा बडो लामो समयदेखिको लो चाहिँ यसले ब्रेक गरेर तल आउन खोजिरहेको अवस्था चाहिँ रहेछ। तत्काललाई गइहाल्नुपर्ने अवस्थामा चाहिँ छैन, पर्खिनु होला। जेबिएलबी तमोर होल्ड कि सेल, मजाले होल्ड गर्ने कम्पनीहरू हुन् सर दुइटै। जेबिएलबीले 20% 25% दिन सक्छ है। अहिले बम्पर लाभांश खान पाइने कम्पनी नै जेबिएलबी बन्ला जस्तो लाग्छ मलाई माइक्रो फाइनेन्सबाट। सो तल आयो तपाईँको 1474 अथवा सोभन्दा पनि तलतिर आयो भने चाहिँ यसलाई बाईको लागि हेर्नु होला। फेरि सानीमा जिआइसी एएलबिएसएल अब फ्युचर कस्तो होला भन्नुहुन्छ। एएलबिएसएलको कुरा मैले गरेँ। सानीमा जिआइसी सपोर्टतिर छ है, एसजिआइसी सपोर्टमा छ, थप्न किन्न राख्न मिल्ने लेभलमा छ है। यस्तै बेला हो किन्ने भनेको छ भने होल्ड गर्ने अनि थप बाई पनि गर्न मिल्ने पोजिसनमा देख्छु। निफ्राको स्टपलस गर्नुपर्ने हो भन्नुहुन्छ। निफ्राको कुरा गर्दाखेरि अहिले सपोर्टमा छ, स्टपलस हिट भइसकेको अवस्था देखिँदैन है। सिटिजन लाइफ, आइएलआई, आरएनएलआई एसएलआईमा कुन लिँदा राम्रो होला? मैले देखेको चाहिँ आरएनएलआई बढी उचित हुन्छ भन्ने हो है। अब डिसिजन चाहिँ हजुरले लिने हो यी मध्येमा।
यद्यपि अरूलाई खत्तम छन्, नराम्रा हुन् मैले भन्दिनँ, मैले बेस्ट अफ the best त देखिरहेको छु भन्न खोजेको। धन्यवाद हजुरलाई। भिएलबिएस कतिसम्म घट्न सक्छ भन्नुहुन्छ। भिएलबिएस रिपोर्ट चाहिँ सुधारेको हो, डिस्ट्रिब्युटेड इपिएस माइनसबाट पोजिटिभसम्म आयो। आगामी दिनमा रिपोर्ट सुधार्दै जाने अपेक्षा हामीले गर्न सक्छौँ। 783सम्म बढीमा आउँछ। माथि पर्नुभएको छ भने यो लेभलमा बसेर थप्न किन्न राख्न मिल्छ है। नेप्सेमा तपाईँले गर्नुभएको सेयर विश्लेषण सही र सटिक लाग्छ भन्नुहुन्छ, धन्यवाद सर। एसडब्लुबिएलको बोनस क्यापेसिटी कति छ भन्नुहुन्छ। दिन पाउने कति त्यो चाहिँ अब हेर्नै पर्छ। क्षमता चाहिँ यसको 17 छ, 10 पाउँछ कि जस्तो लागेको छ। एकचोटि लिस्ट हेर्नु होला। हजुरको अब कुन कुन पोइन्टमा एभरेज गर्दै जाने होला, 1 2 3 टार्गेट कतिसम्म जाला ऊर्जा भन्नुभएको रहेछ है। ऊर्जा एभरेजको लागि ऊर्जा एकदम निसन्देह रूपमा 227मा सर। कामना सेवाको बाई पोइन्ट बाई गर्दा हुन्छ, मैले भनिसकेँ है हुन्छ भनेर। साइनको डिभिडेन्ड क्यापेसिटी कति छ? 480को बाई हो, अहिले एड गर्न क्यास छैन, यसलाई नै लङ टर्म राख्दा हुन्छ सर। अहिले यो बेच्ने बेला होइन साइन है। 13% हो क्यारे यसको क्षमता हो, 13.96%को क्यापेसिटी देखिन्छ। साहस के गर्ने होला भन्नुहुन्छ। साहसको कुरा गर्दाखेरि साहस चाहिँ तपाईँको सपोर्ट 1मा आइपुगेको छ 627। थप्नको लागि हतार नगरौँ होला, रिभर्सल कन्फर्मेसन कुर्दा राम्रो हुन्छ। यद्यपि यस वानमा म पार्सियली लिन्छु भन्दाखेरि यो पार्सियली थप्ने लेभल हो। नेक्स्ट राम्रो सपोर्ट भनेको चाहिँ 580तिर देख्छु मैले है। तर कुरो के छ भन्दाखेरि हेर्नुहोस् है, यो एसएचपिसी भन्ने कम्पनी धेरै तल आएको छ 560तिर, पहिला साहसभन्दा धेरै माथि थियो। यो सिएचसिएल त तपाईँको 500को लेभलतिर आएको छ। इन्भेस्टर साथीहरूले साहस माथि पुगेर त्यसैमा जानुपर्छ भन्ने छैन नि त, यतातिर पनि लाग्दा हुन्छ है। यो सिएचसिएल मैले बेस्ट जोनमा देखिरहेको छु इन्भेस्टरहरूको लागि है। एनआरएनको सेल टार्गेट भन्नुहुन्छ। एनआरएन अहिले पनि सेल नै गर्नुपर्छ भन्ने लाग्छ मलाई त। युएमएचएल के गर्ने होला भन्नुहुन्छ। युएमएचएल अब त यो सेल साइडतिर हेर्नुपर्ने हो जस्तो लाग्यो है। यसलाई पनि धेरै माथि पुगेको हो, प्रफिट बुकिङमा ध्यान दिने हो कि। एचएलबिबिएल होल्ड गरौँ न अहिले त। एचआरएलको बाई गर्दा कस्तो होला? मैले हुन्छ भनेको छु। सेल गर्ने बेला बाई गरियो, यसको सल्भ के होला? अब सेल गर्ने बेला बाई गर्नुभयो, यो बेला एभरेज गर्नुहोस्, ठिकठाक हुँदै जान्छ। सिटी बाई गर्न मिल्छ र भन्नुहुन्छ। जस्ट टु ट्रेड है सर। अब सिटी चाहिँ सिटी एकदमै कमजोर फन्डामेन्टल छ है, त्यस कारणले ट्रेडको लागि मिल्छ सर। स्टप लस राख्नु होला 578को है टार्गेट। तपाईँ यसले चाहिँ यदि यो कम्पनीले 613को ब्रेकआउट दिन्छ भने लगभग 670को टार्गेट राख्न मिल्छ है। सानवीको र एमके जेसी बाइङ कस्तो होला? सानवीको कुरा अघि हामीले गऱ्यौँ क्यारे होइन। एमके जेसी खासै घट्न मानेन, भन्दा भन्दै पनि घटेको त रहेछ, 560मा छ। यो 500को लेभलतिर पनि थियो केही समय अगाडि नै। अझै पर्खिने कि सर? कन्फर्म आइसकेको चाहिँ छैन, कन्फर्मेसन छैन यसमा। मुक्तिनाथ सेल कि होल्ड 371को छ भन्नुहुन्छ। मुक्तिनाथको डिभिडेन्ड क्यापेसिटी राम्रो हुँदा हुँदै पनि यसले बाँड्न पाउने कि नपाउने भन्ने कन्फ्युजन चाहिँ बाँकी छ भनेको छु मैले। रिभर्स भएको छ। अब के विचार गर्नुहोस् भने 467 भन्दा तलबाटै तलतिर आउन थाल्छ भने बेच्ने, नत्र राख्ने। भोलि एचआरएल बाई गर्दा हुन्छ त भन्ने खालको कुरा गर्नुभयो। एचआरएल बाई गर्न मिल्छ भन्ने लाग्छ मलाई त है। स्टप लस चाहिँ राख्नु होला, त्यो भनेको 980 हुन्छ स्टप लस, बाई गर्न मिल्छ है सर। टिबिसिएल बाई गर्दा कस्तो होला भन्नुहुन्छ। त्रिशुली जलविद्युत टिबिसिएल फन्डामेन्टल खासै बेटर भइसकेको छैन, तर सपोर्टमा छ, बाई गर्न मिल्छ है। अब मैले अघि भनेअनुसार हाइड्रो पावर सेक्टरका टप कम्पनीहरू कुन कुन छन् त भनेर हेरौँ। वितरण गर्न मिल्ने मुनाफा खासै यसमा देखाएन, इपिएसको आधारमा हेरौँ है त। युएसएचएल देखियो 34। मैले केही टप कम्पनीहरूलाई थोरै फन्डामेन्टल प्लस प्राविधिक पनि हेरौँ है त। युएसएचएल सबैभन्दा बढी इपिएस देखियो, तर नेटवर्थ कमजोर छ र यो रेसिस्टेन्स एरियातिर पनि छ। यो मौकामा यो गुड न्युजमा बेचिदिनु भए राम्रो होला कि भन्ने सुझाव पेश गर्न चाहेँ है।
रिपोर्ट राम्रो आएको बेलामा यसलाई सल्टाइदिँदा राम्रो हुने देखियो। माउन्टेन एनर्जी एमइएनको कुरा गरौँ। माउन्टेन एनर्जीको रिपोर्ट एकदम एक्सिलेन्ट छ है, 24% नै वितरणयोग्य मुनाफा पनि छ। 616को सपोर्टतिर बसेर एकदम तल झर्छ भने 588सम्म आउने ठाउँ चाहिँ छ। यसलाई चाहिँ बाईको लागि हेर्न मिल्छ इन्भेस्टर साथीहरूले है। साहस केही समय पर्खिनु पर्ला जस्तो लाग्छ है, तेस्रोमा देखिन्छ इपिएसको आधारमा। राधी पनि सेल साइडतिर हेर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ है। मलाई लागेको धारणा मैले भनेको छु, डिसिजन हजुरको रहोस् पनि भनेको छु है। यो चाहिँ धेरै माथि हो, जतिसुकै राम्रो रिपोर्ट किन नहोस् निस्किनेतर्फ सोच्नुपर्छ भन्ने लाग्छ है। अर्को देखियो 17 इपिएस आएको एमएसएचएल, यसको मूल्यको अवस्था के छ त? कहिलेकाहीँ राम्रो कम्पनी पनि गलत मूल्यमा पऱ्यौँ भने रिग्रेसन हुन्छ। एमएसएचएल पनि धेरै नै माथि छ साथीहरू। हुन त यो कम्पनी पुगेको थियो 1100सम्म पनि है। अनलक डेट यसको छ तपाईँको 26को 9 महिना 27 तारिकमा, टाइम चाहिँ रहेछ। हाई रिस्क फास्ट गेनको लागि पनि यसलाई हेर्न सकिन्छ है साथीहरू। हाई रिस्क फास्ट गेन मतलब समय धेरै नै रहेछ, त्यो मानेमा चाहिँ स्टप लस तपाईँले 871को राखेर, मतलब कि तपाईँको सप्लाई पनि त 7,48,000 किता मात्रै हो, रिपोर्ट राम्रै देखियो होइन, अनलक डेट पनि टाढा छ भनेपछि सर्ट टर्म ट्रेडको लागि हामीले यो कम्पनीलाई तल आएको मौकामा लिन सक्छौँ। फन्डामेन्टल better with low cap है, low cap with fundamental better भनौँ न। रुरु 740मा छ, राम्रो देखियो फन्डामेन्टल्ली। रुरुको कुरा गर्नुहुन्छ भने एकदम मजाले पहिलो बाई जोनमा आइपुगेको छ है, 731। यसको डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 14 देखिन्छ। सबै कुराहरू बेटर नै छ यसमा पनि। इन्भेस्टरहरूको लागि यो पनि one of the best stock बन्न सक्छ। एनएसडिएलको इपिएस 13 देखिन्छ र 771मा चलिरहेको छ। एनएसडिएल पनि S1मा आइपुगेको छ। डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 13 छ। सप्लाई पनि यसको कम नै हो है, 38 लाख कित्ता हो। हरेक वर्ष लाभांश दिने मध्येको पर्छ। मूल्यको आधारमा चाहिँ अलिकति अझै पनि महँगो हो कि जस्तो फिल हुन्छ मलाई है। गइहाल्नुहुन्छ भने स्टपलस राखेर जाने हो। 694, लगभग 90 भन्दा तलतिर क्लोज दिन थाल्यो भने चाहिँ निस्कनुपर्छ। त्यसपछि अर्को छ एसएमएच 927 छ, अलिक महँगो छ, यतातिर इन्भेस्ट गर्ने कुरा भएन। अप्पर हेवा खोला पनि 13को इपिएस, 115को नेटवर्थ। युएसएचइसीको कुरा गर्नुहुन्छ भने यो पनि एउटा राम्रो लेभलमा आएको रहेछ है। 460 बढीमा झरे 416सम्म पनि आउन सक्छ, बट राम्रो सपोर्टमा देखियो, फन्डामेन्टल पनि राम्रै देखियो। अनलक भइकन पनि 1 करोड 35 लाख कित्ता मात्रै छ भनेपछि एउटा यो पनि सस्तोमा राम्रो कम्पनी आयो है त। तमोर त मैले सरी युएसएचइसी पो हेरिएछ त, त्यो पनि ठिकै छ है। युएसएचइसी पनि फन्डामेन्टली राम्रो छ, टपमै पर्यो। तमोर पनि 510मा छ है, यो पनि एउटा बाई गर्न मिल्ने लेभलमा आइपुगेको छ, फन्डामेन्टल राम्रो मध्ये है त। तमोर एएचपिसी 291मा छ, अलिक सप्लाई बेसी हो बट बाई गर्न मिल्छ। जिबिएल 537, एकलट त यसले रौनकता नै देखायो होइन जिबिएलले। जिबिएल 37 पहिलो सपोर्टमा आइपुगेको छ, 450बाट एउटा बबाल मुभ दिएको थियो। एकचोटि खेलाडी लागिसकेको कम्पनी हो, तर अहिले चाहिँ देखिएका छैनन्, निस्किसके जस्तो देखिन्छ। S1मा आइपुगेको छ। त्यसपछि अरू केही कम्पनीहरूमा भगवती अलिक महँगो छ। केपिसिएल हो, अब यो केपिसिएल पनि भन्ने कम्पनीलाई तपाईँले कसरी बुझ्नु भने केही हदसम्म फन्डामेन्टल पनि बेटर र केही हदसम्म खेलाडीले पनि यसलाई अपरेट गर्न खोजिरहेको स्टकको रूपमा बुझेको छु मैले पछिल्लो समय है। यसमा तपाईँ इन्ट्राडे कारोबार हेर्नुहोस्, अलिकति डाउटफुल पूर्ण कारोबार छ, रिस्क पनि हुन्छ यस्तोमा, रिवार्ड पनि छिटो हुने सम्भावना रहन्छ। फन्डामेन्टल बेटर खेलाडी पनि भएको स्टकको रूपमा तपाईँ यसलाई वाचमा राख्न सक्नुहुन्छ। डिसिजन त हजुरले लिने हो। केपिसिएल सिक्लेसको कुरा गर्नुहुन्छ भने 881 अलिक माथि नै छ, यसको बोनस पनि घोषणा भएर बसेको छ क्यारे। मूल्य चाहिँ अलिकति बढी नै हो है, मूल्य चाहिँ अलिकति बढी नै हो। 820मा सपोर्ट छ है, ब्रेकडाउन हुन्छ भने अलिक तलै आउन सक्छ, त्यो भनेको लगभग 687 पनि हुनसक्छ। अलि इन्भेस्टमेन्टको लागि चाहिँ ढिला हो, मतलब अलिक माथि छ। एसएचपिसी पनि इन्भेस्टमेन्टको लागि वाचमा राख्न मिल्यो, युएसएचइसी पनि मिल्यो।
र अझ प्रिफर गर्न मिल्ने चाहिँ एउटा सिएचसिएल अचम्मैसँग धेरै पछि सस्तो रेटमा आएको छ है साथीहरू, यसलाई फेरि पनि नजरमा राख्न मिल्छ। अर्को एचपिपिएल पनि मैले बेटर नै देखेको छु। ल, यतिसम्मका कम्पनी जुन मैले नाम लिस्ट लिएको छु, केही प्रतिको धारणा पनि मैले भने, यिनीहरूबाट इन्भेस्टको लागि गइयो भने हामी रिस्कबाट बच्न सक्छौँ भन्ने लाग्छ है। हस् त, आजलाई यति गरौँ। बजारको प्राविधिक पक्ष हिजोको भिडियोमा मैले क्लियर भनेको छु, हेर्नु भएको छैन भने हिजोको भिडियोलाई तपाईँ सरसर्ती हेर्न सक्नुहुन्छ। यहाँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।